नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म मदन बराइली। सुरुमा आजको प्रमुख समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा सातौं पटक मन्त्री परिषद विस्तार। मन्त्री परिषद विस्तार भए पनि सरकारले पूर्णता भने पाउन सकेन। मन्त्री परिषद विस्तारसँगै मन्त्रालयको जिम्मेवारीमा पनि हेरफेर। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको जिम्मेवारीमा रहेका नारायण काजी श्रेष्ठलाई गृहको जिम्मेवारी। उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीमा पूर्णबहादुर खड्का नियुक्त। मुलुक र जनता सामु देखिएका अहिलेका सबै खाले चुनौतीहरूको समाधान गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मुलुकका सामु समस्या भए पनि सबैले मिलेर समाधान गर्ने विश्वास व्यक्त। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा सुराकीका नाममा खर्च गर्ने प्रणालीको खारेज। शान्ति सुरक्षा अमन चयनमा गम्भीर हुन र मन्त्रालयलाई भ्रष्टाचार मुक्त गराउनका लागि केन्द्रित हुन मन्त्रीको निर्देशन। र कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मालाई दोस्रो पटक विश्वासको मत। शर्माको पक्षमा 38 मत पर्दा विपक्षमा 1 मत। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गरेका छन्। शुक्रवार प्रधानमन्त्री प्रचण्डले विभिन्न दलहरूलाई समेटेर सातौं पटक मन्त्री परिषद विस्तार गरेका हुन्। नवनियुक्त उपप्रधान सहित मन्त्रीहरूलाई शीतल निवासमा आयोजित समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ गराएका छन्। सरकारमा सहभागी उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री प्रकाश शरण महत, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, सहरी विकास मन्त्री सीता गुरुङले शपथ ग्रहण गरेका छन्। त्यस्तै उपप्रधानमन्त्री एवं गृहमन्त्रीमा नारायण काजी श्रेष्ठ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीमा शक्ति बस्नेत, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा महेन्द्र प्रसाद राय यादव, सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा रेखा शर्मा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा सुदन किराँती र सामान्य प्रशासन मन्त्रीमा अमनलाल मोदी सरकारमा सहभागी भएका छन् भने रञ्जिता श्रेष्ठ चौधरी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री र लोसपाका शरद सिंह भण्डारी श्रम तथा रोजगार मन्त्री बनेका छन्। त्यस्तै बेदुराम भूषाल कृषि तथा पशुपक्षी विकास र प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात मन्त्री, अशोक राई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनेका छन्। सातौं पटक मन्त्री परिषद विस्तार भए पनि सरकारले भने पूर्णता पाउन सकेको छैन।
मुलुक र जनताको भलो चिताई, कसैको डर नमानी, पक्षपात नगरी।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुक र जनता सामु देखिएका अहिलेका सबै खाले चुनौतीहरूको समाधान गरिने बताएका छन्। रिपोर्टर्स क्लब नेपालको 25औं वार्षिक उत्सव रजत महोत्सवको अवसरमा शुक्रवार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफ्नो तेस्रो प्रधानमन्त्री कालमा मुलुक र जनता सामु देखिएका अहिलेका सबै खाले चुनौतीहरूको समाधान गरिने बताएका हुन्। प्रधानमन्त्री दाहालले देश अहिले आर्थिक रूपले अप्ठ्यारो अवस्थामा गुज्रिएको बताउँदै कुरा हेर्दा सुधार भएको अनुभव भएको बताएका छन्। प्रधानमन्त्रीको हैसियतमा अर्थ मन्त्रालय र राष्ट्र बैंकका गभर्नरसँग पटक पटक बैठक बसेर आर्थिक क्षेत्रमा देखिएको समस्या हल गर्न पहल गरेको उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले मुलुकका सामु समस्या भए पनि अब सबैले मिलेर समाधान गरिने विश्वास दिलाएका छन्।
यो पटकको कार्यकाल सुशासन, सामाजिक न्याय र समृद्धिको सपना बोकेर म नेपाल राष्ट्रको अगाडि, नेपाली जनताको अगाडि खडा छु। आजको दिन विशेष दिन पनि भएको छ। 100 दिन पुग्दा नपुग्दै नयाँ नयाँ राजनीतिक समीकरण, अहिले सम्माननीय सभामुखजी यहाँ हुनुहुन्छ, मेरो भूमिका छ उहाँलाई सम्माननीय सभामुख बनाउने पनि। अहिले राष्ट्रपतिजी हुनुहुन्छ, त्यहाँ पनि मेरो भूमिका छ। र आज मात्रै एउटा सरकारलाई पूर्णता दिने क्रममा हामी मूलभूत रूपमा अब सरकार पूर्ण भएको छ र अब यसले गति लिनुपर्छ भन्ने मेरो प्रतिबद्धता छ, सङ्कल्प छ। हो, देश अहिले।
कार्यक्रममा विभिन्न सञ्चार माध्यममा काम गर्ने पत्रकारहरूलाई पुरस्कृत गरिएको थियो। संयुक्त समाचारमा पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
थाइल्यान्ड धार्मिक तथा पर्यटकीय स्थल भ्रमण एवं प्रवचन कार्यक्रम बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरद्वारा आयोजना हुन गइरहेको यही वैशाख 4 देखि 12 गते 2080 अप्रिल 17, 25, 2023 सम्म 9 दिने थाइल्यान्डको बौद्ध धार्मिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थलको भ्रमण एवं प्रवचन कार्यक्रममा सम्पूर्ण धर्मप्रेमी महानुभाव, उपासक उपासिका, भ्रमण गर्न इच्छुक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। बुद्ध धर्मको गहन दर्शन, ध्यान तथा विविध प्राचीन बौद्ध विहार, स्तूपा तथा बुद्ध मूर्तिका बारे ऐतिहासिक विश्लेषणात्मक प्रवचन श्रवण गर्न तथा बुझ्न चाहनुहुने महानुभावहरूले यस कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। धार्मिक तथा पर्यटकीय स्थल Wat Phra Kaew Grand Palace, Wat Pho, Wat Saket, Wat Ratchanatdaram, Wat Dhammakaya, Wat Chintraram, Pattaya, Phuket, Bangkok market place. विश्व प्रसिद्ध संसारकै अद्भुत स्थानहरूमध्ये पर्ने number 1 Wat Phra Kaew Grand Palace. यसमा संसारमै सबैभन्दा ठुलो इमरल्ड अर्थात् पन्नाको बुद्ध दर्शन गर्न सकिन्छ भने विशाल स्वर्ण स्तूपा र सयौं बुद्ध मूर्तिका साथै सङ्ग्रहालय पनि दर्शन गर्न सकिन्छ। नम्बर 2 Wat Pho। यस महाविहारमा 46 मिटर लम्बाइको सुतिरहनुभएको बुद्ध मूर्ति दर्शन गर्न सकिन्छ। नम्बर 3 Wat Saket। 80 metre अग्लो मानव निर्मित स्वर्ण पर्वतमा अवस्थित स्वर्ण स्तूपा तथा बुद्ध मूर्ति र भगवान बुद्धको अष्टधातुको दर्शनका साथै सहरको मनोरम दृश्य हेर्न सकिन्छ। नम्बर 4 Wat Ratchanatdaram। यो विहार लोहा प्रसाद अर्थात् ढुङ्गाबाट बनेको विहार हो भने छतहरूमा धातुहरू मात्र प्रयोग गरिएको छ। आर्थिक तथा धार्मिक सफलताका लागि धेरै पर्यटकहरू यस विहारमा प्रार्थना हेतु दर्शन गर्न आउने गर्दछ। नम्बर 5 Wat Dhammakaya। करिब 14 लाख मानिसहरू बसेर ध्यान साधना गर्न सकिने संसारकै सबैभन्दा ठुलो ध्यान केन्द्रको रूपमा परिचित रहेको छ र यस केन्द्रमा संसारभरिबाट लाखौं उपासक उपासिका र पर्यटकहरू आउने गर्दछ। नम्बर 6 Wat Chintraram। उज्यालो चौतर्फी प्रकाश भित्र आउने गरी बनाइएको विहार। नम्बर 7 पटाया समुद्री किनार। यो प्राकृतिक रमणीय थकान मेटाउने विशाल र लोकप्रिय सङ्ग्रहालय हो भने पानीमा खेल्ने, डुङ्गा चढ्ने, घुम्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 8 फुकेट समुद्री किनार। प्राकृतिक रमणीय थकान मेटाउने र गर्मीमा पानी खेल्ने, घुम्ने, डुङ्गा चढ्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 9 ब्याङ्कक मार्केट प्लेस। सुविधाहरू: भ्रमण, प्रवचन र पूजापाठहरू धर्म टिभी सोसल मिडियामा प्रसारण, डकुमेन्ट्री भिडियो धर्म टिभीमा प्रसारण तथा वितरण, फोटो वितरण, भ्रमणको लागि फ्लाइट तथा लग्जरी बस, बस्नलाई होटलको व्यवस्था, पूजापाठको पुस्तिका वितरण, फ्री इन्टरनेट तथा कल सेवा, सुगर, प्रेसर, अक्सिजन जाँच्ने र रुगाखोकी ज्वरोहरूको औषधि उपचार सेवा। यस धार्मिक तीर्थयात्रामा पाल्नुहुने इच्छुक महानुभावहरूले यथाशीघ्र आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। तीर्थाटन समयभन्दा 10 दिन अगाडि नै आफ्नो नाम दर्ता गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
विश्रामपछि संयुक्त समाचारमा स्वागत छ। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुराकीका नाममा खर्च गर्ने प्रणालीलाई खारेज गरेका छन्। शुक्रवार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री श्रेष्ठले सुराकीका नाममा गृह मन्त्रालयबाट मन्त्री र सचिवले खर्च गर्ने प्रणालीलाई खारेज गर्ने प्रस्तावमा हस्ताक्षर गरेका हुन्।
त्यस्तै उनले मिटर ब्याजको समस्या समाधान गर्न र मिटर ब्याजी पीडितलाई न्याय दिनका लागि मन्त्री परिषदले कानूनलाई संशोधन गर्न विधेयक अघि बढिसकेको अवस्थामा सर्वाधिक आयोग गठन गरेर काम कारबाही अगाडि बढाउने निर्णय गरेको जानकारी दिएका छन्। मन्त्री श्रेष्ठले शान्ति सुरक्षा अमन चयनमा गम्भीर हुन र मन्त्रालयलाई भ्रष्टाचार मुक्त गराउनका लागि केन्द्रित हुन निर्देशन दिएका छन्। उनले नेपालको सीमा सुरक्षा र अरू कुनै कोणबाट नेपालको राष्ट्रिय सार्वभौमिकता सङ्कुचित हुने वा राष्ट्रिय हित कुण्ठित हुने कुनै पनि काम गर्न नदिन दत्तचित्त हुनुपर्ने धारणा राखेका छन्।
सबैलाई आफ्नो जिम्मेवारी पुरा गर्न गम्भीर तत्परताको निम्ति म प्रारम्भमै अपिल गर्न चाहन्छु। हिजो भएका सबै सकारात्मक कामहरूलाई निरन्तरता दिँदै आज हाम्रा समस्याहरू र जटिलताहरू के छन् त्यसको अध्ययन गरेर हामीले त्यसलाई समाधान गरेर यो मन्त्रालयको काम जो देशको महत्त्वपूर्ण काममध्ये एउटा हो त्यसलाई उन्नत रूपमा सम्पादन गर्ने हामी सबैको सङ्कल्प पहिलो आवश्यकता हो। त्यो सङ्कल्पले हामीलाई नयाँ योजना बनाउने दिशातिर लैजान्छ, त्यो योजना कार्यान्वयन गर्ने दिशातिर लैजान्छ। त्यसमा गम्भीर हुन म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। शान्ति, सुरक्षा र अमन चैन हाम्रो मन्त्रालयको एउटा प्रमुख जिम्मेवारी हो। आम नागरिकहरूले, आम सर्वसाधारण जनताले यो लोकतान्त्रिक मुलुकमा स्वतन्त्रतापूर्वक आफ्नो जीवनयापन गर्न पाउनुपर्छ।
यसअघि उपप्रधान एवं भौतिक पूर्वाधार मन्त्री रहेका श्रेष्ठलाई प्रधानमन्त्री प्रचण्डले गृहमन्त्रीमा नियुक्त गरेका हुन्। नवनियुक्त अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले समस्याग्रस्त अवस्थाको अर्थतन्त्रलाई सुधार गरेरै छाड्ने बताएका छन्। शुक्रवार सिंहदरबारमा पदभार ग्रहण गर्दै अर्थमन्त्री महतले मुलुकमा देखिएको अर्थतन्त्र समस्याका लागि सम्पूर्ण राज्य संयन्त्र लाग्ने र समस्याग्रस्त अवस्थाको अर्थतन्त्रलाई सुधार गरेरै छाड्ने बताएका हुन्। उनले अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन सोचका साथ अर्थतन्त्रलाई सुधारको बाटोमा लैजाने धारणा राखेका छन्। वित्तीय क्षेत्रमा पनि विभिन्न समस्या रहेको भन्दै राष्ट्र बैंकसँग सहकार्य गरेर वित्तीय क्षेत्रमा देखिएको समस्या समाधान गर्ने उनको भनाइ छ। मन्त्री महतले मुलुकमा लगानी बढाउनका लागि अन्तर्राष्ट्रिय दात्री निकायसँग सहकार्य गर्ने धारणा राखेका छन्।
तन्त्रमा देखेको सुस्तता छ, यसलाई रिसेसनमा जान नदिने, मन्दीमा जान नदिने सुनिश्चितता गर्नु आवश्यक छ। राजस्व जुन परिवेश छ, राजस्व आपूर्तिको परिस्थिति छ, त्यो सन्तोषजनक छैन। अहिले हाम्रो साधारण खर्च ज्यादा छ, राजस्व जुन हामीले प्राप्त गरिराखेका छौँ त्योभन्दा ज्यादा छ। पुँजीगत खर्च हामीले राम्रोसँग गर्न सकिराखेका छैनौँ र समग्रमा अर्थतन्त्रमा जुन एग्रिगेट डिमान्डको अवस्था कमजोर भएको छ, विभिन्न सेक्टरमा लगानी शिथिल भएको छ। यो जुन मूल्यको अवस्था पनि त्यो अलिकति हामीले सोचेभन्दा ज्यादा छ र यी समग्र परिस्थिति सिर्जना हुनुमा बाह्य परिस्थिति पनि जिम्मेवार छ।
उनले करदातालाई राजस्वको बोझ थप गरेर नभई करको दायरा बढाएर अर्थतन्त्र सबल बनाउनु पर्नेमा जोड दिएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले दोस्रो पटक प्रदेशसभामा विश्वासको मत प्राप्त गरेका छन्। शुक्रवार बसेको प्रदेशसभा बैठकमा भएको मत विभाजनका क्रममा मुख्यमन्त्री शर्माको पक्षमा 38 मत परेको थियो भने विपक्षमा एक मत परेको थियो। शर्मालाई राप्रपा बाहेकका सबै दलका सांसदले विश्वासको मत दिएका थिए। शर्माको पक्षमा 38 मत परेपछि कर्णाली प्रदेशसभाका सभामुख नन्दा गुरुङले विश्वासको मत प्राप्त भएको घोषणा गरेका थिए।
भनी राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 38 मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा एक मत परेको छ। माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्री राजकुमार शर्माले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 38 मत परेको र उक्त संख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकाले माननीय मुख्यमन्त्री राजकुमार शर्माले आफूलाई प्रदेशसभाको विश्वास छ भनी राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
प्रदेशसभामा राप्रपाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शर्माले दोस्रो पटक विश्वासको मत लिएका हुन्। संयुक्त समाचारमा पुनः पालो रहेको छ छोटो विश्रामको। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।
थाइल्यान्ड धार्मिक तथा पर्यटकीय स्थल भ्रमण एवं प्रवचन कार्यक्रम बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरद्वारा आयोजना हुन गइरहेको यही वैशाख 4 देखि 12 गते 2080 अप्रिल 17, 25, 2023 सम्म 9 दिने थाइल्यान्डको बौद्ध धार्मिक तथा प्राकृतिक सौन्दर्यले भरिपूर्ण पर्यटकीय स्थलको भ्रमण एवं प्रवचन कार्यक्रममा सम्पूर्ण धर्मप्रेमी महानुभाव, उपासक उपासिका, भ्रमण गर्न इच्छुक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। बुद्ध धर्मको गहन दर्शन, ध्यान तथा विविध प्राचीन बौद्ध विहार, स्तूपा तथा बुद्ध मूर्तिका बारे ऐतिहासिक विश्लेषणात्मक प्रवचन श्रवण गर्न तथा बुझ्न चाहनुहुने महानुभावहरूले यस कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। धार्मिक तथा पर्यटकीय स्थल Wat Phra Kaew Grand Palace, Wat Pho, Wat Saket, Wat Ratchanatdaram, Wat Dhammakaya, Wat Chintraram, Pattaya, Phuket, Bangkok market place. विश्व प्रसिद्ध संसारकै अद्भुत स्थानहरूमध्ये पर्ने नम्बर 1 Wat Phra Kaew Grand Palace. यसमा संसारमै सबैभन्दा ठुलो इमरल्ड अर्थात् पन्नाको बुद्ध दर्शन गर्न सकिन्छ भने विशाल सुवर्ण स्तूपा र सयौं बुद्ध मूर्तिका साथै सङ्ग्रहालय पनि दर्शन गर्न सकिन्छ। नम्बर 2 Wat Pho. यस महाविहारमा 46 मिटर लम्बाइको सुतिरहनुभएको बुद्ध मूर्ति दर्शन गर्न सकिन्छ। नम्बर 3 Wat Saket. 80 metre अग्लो मानव निर्मित स्वर्ण पर्वतमा अवस्थित स्वर्ण स्तूपा तथा बुद्ध मूर्ति र भगवान बुद्धको अष्टधातुको दर्शनका साथै सहरको मनोरम दृश्य हेर्न सकिन्छ। नम्बर 4 Wat Ratchanatdaram. यो विहार लोहा प्रसाद अर्थात् ढुङ्गाबाट बनेको विहार हो भने छतहरूमा धातुहरू मात्र प्रयोग गरिएको छ। आर्थिक तथा धार्मिक सफलताका लागि धेरै पर्यटकहरू यस विहारमा प्रार्थना हेतु दर्शन गर्न आउने गर्दछ। नम्बर 5 Wat Dhammakaya. करिब 14 लाख मानिसहरू बसेर ध्यान साधना गर्न सकिने संसारकै सबैभन्दा ठुलो ध्यान केन्द्रको रूपमा परिचित रहेको छ र यस केन्द्रमा संसारभरिबाट लाखौं उपासक उपासिका र पर्यटकहरू आउने गर्दछ। नम्बर 6 Wat Chintraram. उज्यालो चौतर्फी प्रकाश भित्र आउने गरी बनाइएको विहार। नम्बर 7 पटाया समुद्री किनार। यो प्राकृतिक रमणीय थकान मेटाउने विशाल र लोकप्रिय सङ्ग्रहालय हो भने पानीमा खेल्ने, डुङ्गा चढ्ने, घुम्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 8 फुकेट समुद्री किनार। प्राकृतिक रमणीय थकान मेटाउने र गर्मीमा पानी खेल्ने, घुम्ने, डुङ्गा चढ्ने स्थानको रूपमा चिरपरिचित समुद्री तट हो। नम्बर 9 ब्याङ्कक मार्केट प्लेस। सुविधाहरू: भ्रमण, प्रवचन र पूजापाठहरू धर्म टिभी सोसल मिडियामा प्रसारण, डकुमेन्ट्री भिडियो धर्म टिभीमा प्रसारण तथा वितरण, फोटो वितरण, भ्रमणको लागि फ्लाइट तथा लग्जरी बस, बस्नलाई होटलको व्यवस्था, पूजापाठको पुस्तिका वितरण, फ्री इन्टरनेट तथा कल सेवा, सुगर, प्रेसर, अक्सिजन जाँच्ने र रुगाखोकी ज्वरोहरूको औषधि उपचार सेवा। यस धार्मिक तीर्थयात्रामा पाल्नुहुने इच्छुक महानुभावहरूले यथाशीघ्र आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। तीर्थाटन समयभन्दा 10 दिन अगाडि नै आफ्नो नाम दर्ता गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
पछि संयुक्त समाचारमा पुनः स्वागत छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई शुक्रबारबाट देशभर एकसाथ सुरु भएको छ। देशका 77वटै जिल्लाका 2036 परीक्षा केन्द्र तथा जापानको एउटा परीक्षा केन्द्रबाट एकसाथ परीक्षा सुरु भएको हो। विद्यार्थीहरूले पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा दिएका छन्। यस वर्ष परीक्षामा कुल 4,84,227 परीक्षार्थी सहभागी भएका छन्। परीक्षामा सबैभन्दा धेरै बागमती प्रदेशमा 1,06,959 र सबैभन्दा कम कर्णाली प्रदेशमा 41,329 परीक्षार्थी सहभागी भएका छन्। प्राविधिक धारतर्फ करिब 15,000 विद्यार्थी परीक्षामा सहभागी भएका छन्। परीक्षामा संस्कृत विषय पढाइ हुने 65 विद्यालयका 2982 विद्यार्थी र 50 दृष्टिविहीन विद्यार्थी परीक्षामा सहभागी भएका छन्। यस वर्ष 7200 सामुदायिक र 4564 संस्थागत विद्यालय एसईईमा सहभागी छन्। ऐतिहासिक पृष्ठभूमिको आधारमा प्रदेश 1 को पुनः नामाङ्करण हुनुपर्ने भन्दै काठमाडौँमा विरोध प्रदर्शन भएको छ। प्रदेशको नाम कोशी खारेज गरी ऐतिहासिक पृष्ठभूमिको आधारमा प्रदेश 1 को पुनः नामाङ्करण हुनुपर्ने भन्दै किराँत याक्थुम चुङलुङ लगायतका संस्थाहरूले शुक्रबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले पहिचानका आधारमा प्रदेश 1 को पुनः नामाङ्करण हुनुपर्ने माग राखेका छन् भने प्रदेश नामाङ्करणको विरोधमा भएको प्रदर्शनमा ज्यान गुमाएका लाजेहाङ लिम्बूलाई शहीद घोषणा गर्नुपर्ने माग राखेका छन्। प्रदेश 1 को नाम कोशी राख्ने निर्णय खारेज नभएसम्म निरन्तर आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका छन्।
वीर शहीद लाजेहाङ शहीद घोषणा गर। कोशी प्रदेश मान्दैनौ।
आजका लागि संयुक्त समाचार सकियो। धर्म टेलिभिजन हेर्दै गर्नुहोला र थप समाचारको लागि हाम्रो वेबसाइट www.dharmatelevision.tv मा लगइन गर्नुहोला। साथै हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल एप्लिकेसन धर्म टेलिभिजन र आइपिटिभीमा पनि हेर्न र सुन्न सक्नुहुनेछ।